साथीहरु नमस्कार, सधैँ चाहिँ आज पनि म सुरज चन्द तपाईहरु माझमा नयाँ भिडियोका साथमा उपस्थित भइसकेको छु। साथीहरु आजको विषयवस्तु बाहिर तपाईले देखिसक्नु भएको छ। साथीहरु पछिल्लो समय धेरै साथीहरुले, धेरै युट्युबरहरुले र धेरै तपाईको सामाजिक सञ्जालमा चाहिँ मलेसियामा तपाईको चाहिँ अब खुल्यो, मलेसिया खुल्यो, अब आरामले आउनुस्, यस्तो कम्पनीमा आउनुस्, त्यस्तो कम्पनीमा आउनुस् भनेर फेरि अलिकति भरम फैलाएको जस्तो मलाई महसुस भएर चाहिँ म तपाईहरुको लागि यो भिडियो बनाउँदैछु। के मलेसिया खुलेकै हो त? मलेसिया खुलेको हो भने कुन कुन कम्पनीमा चाहिँ डिमान्ड छ त, के हो वास्तविकता, सबै तपाईहरुलाई यो भिडियोमा भन्न गइराखेको छु साथीहरु। त्यसका लागि तपाई चाहिँ यदि मेरो च्यानलमा नयाँ भिजिट गर्दै हुनुहुन्छ भने प्लिज च्यानलमा चाहिँ सब्स्क्राइब गरेर चाहिँ जोडिनु होला। किनभने साथीहरु मैले तपाईहरुलाई सधैँ जसो मलेसियाका नयाँ नयाँ अपडेटहरु चाहिँ दिइरहेकै हुन्छु साथीहरु। साथीहरु हेर्नुस्, तपाईहरुलाई थाहा छ मलेसिया बन्द भएको झन्डै झन्डै 5 महिना भयो र मलेसिया खुलेको छैन, तपाईलाई थाहा छ। अब अहिले खुलेको छ, खुलेको छ भन्ने कुराहरु पनि आइरहेछ र यसको वास्तविकता के हो त साथीहरु, आज तपाईहरुले त्यसका लागि भनेको यो भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ साथीहरु। विशेष गरेर धेरै साथीहरुले चाहिँ मलेसिया खुल्यो, मलेसिया खुल्यो पनि भन्नुहुन्छ, तर तपाईहरुलाई मैले धेरै भिडियोहरु बनाइसकेको छु, मलेसिया खुल्यो या खुलेन भन्ने कुराहरुमा पनि जानकारी दिइसकेको छु र तपाईहरुले चाहिँ अब यो भिडियोलाई पुरा हेर्नु साथीहरु। साथीहरु वास्तवमा के छ भने अहिले तपाई चाहिँ मैले भन्दै आइराखेको छु, कुनै पनि युट्युबको र कुनै पनि समाचारको पछि नलाग्नुहोस्, किनभने यो युट्युबहरू अरू कुनै मिडियाहरू भनेको यिनीहरूले चाहिँ मलेसिया खोल्ने होइन। मलेसिया खोल्ने भनेको यहाँको मलेसियन गभर्मेन्टले हो। मलेसियन गभर्मेन्टले खोलिसकेपछि हाम्रो एम्बेसीलाई खबर गर्छ, यहाँ मलेसियामा जुन छ त्यो एम्बेसीले नेपालमा खबर गर्छ, नेपाल सरकारसँग समन्वय हुन्छ र त्यसपछि चाहिँ नयाँ वर्कर कसरी ल्याउने, के ल्याउने, बन्द भएको छ, के प्रक्रिया चेन्ज भएको छ कि, त्यो सबै कुराहरू चाहिँ यहाँको गभर्मेन्टल चाहिँ यहाँको राजदूतावास, हाम्रो मलेसियामा रहेको राजदूतावाससँग समन्वय गरेर सबै कुराहरू बताएर अनि बल्ल नेपालमा डिमान्ड गरेर अनि नेपाल सरकारले चाहिँ त्यसलाई के गर्ने, एप्रुभ गरेर अनि बल्ल यहाँ हामीले चाहिँ कामदारको लागि चाहिँ मलेसिया आउनु पाउँछ। तर जुन अहिले तपाईँको न्युजहरूमा आइरहेको छ ए मलेसिया खुलिसक्यो यस्तो र त्यस्तो भन्ने, यो सब झुटो हो साथीहरू। किनभने मलेसिया खुलेपछि सरकारी निकायहरूलाई चाहिँ जानकारी हुनु पर्दैन, सरकारी निकायहरूले चाहिँ थाहा पाउनु पर्दैन। अहिलेसम्म न मलेसियामा रहेको हाम्रो नेपाल एम्बेसीले कुनै खबर गरेको छ त न त नेपाल सरकारले कुनै खबर गरेको छ। त्यसकारण यहाँ मैले अरूले कसैले चाहिँ मलेसिया खुल्यो भन्दैमा यहाँ खुल्नेवाला होइन। यदि तपाईँ चाहिँ त्यस्तो उल्टै तपाईँमा चाहिँ भरम छलिएर यदि तपाईँ चाहिँ भोलि चाहिँ मलेसिया आउन खोज्नु भयो र तपाईँ दलालसँग फस्नुभयो भने तपाईँलाई भिजिट भिसामा पनि पठाइदिन्छ दलालले। तपाईँलाई सुन्नुभयो होला धेरैचोटि, काठमाडौँबाट पोखरा हिँडेको मान्छे विराटनगर पुग्यो, काठमाडौँदेखि तपाईँको कोरिया गएको मान्छे पोखरा झऱ्यो भन्ने हो, यस्तै गरिदिन्छ दलालहरूले। अहिले नेपालमा तपाईँको पैसाको समस्या तपाईँलाई थाहा छ, एकदमै आर्थिकको बिगबिगी नेपालमा समस्या भएको हुनाले दलालहरूले पनि मान्छेहरूलाई मलेसिया खुल्यो भन्ने यस्ता न्युजहरू भेट्टायो भने झन् ल भाइ म पठाइदिन्छु, खुलिसक्यो, देखेनौ यहाँ न्युज यस्तो आइसक्यो उस्तो आइसक्यो, यो के हो इधर उधर पनि भन्न सक्छ। कतिपय दलालहरूले चाहिँ आफ्नै मान्छे मलेसियामा जो छ त्यसलाई चाहिँ ए म त हिजै मलेसिया आएको यसो उस्तो भनेर पनि फेरि तपाईँलाई उल्लु पनि बनाउन सक्छ। त्यसकारण पनि अहिलेको अवस्थामा मलेसियाको लागि तपाईँले कुनै पनि मेन पावरहरूसँग र कुनै पनि व्यक्तिसँग चाहिँ तपाईँ नजोडिनु होला, किनभने तपाईँलाई खतरा हुनसक्छ। र कतिपयले तपाईँलाई भन्न सक्छ ए भाइ मलेसिया तिमीलाई भिजिटमा पठाइदिन्छु, होइन भिजिटमा जाने अनि काम गर्ने, काम पनि खोजिदिन्छु भन्छ। हेर्नु साथीहरू, मलेसिया अरू देश जस्तो छैन, यो खाडी मुलुक हो, यहाँको नियम कानुनहरू डिफ्रेन्ट छ, यो मुस्लिम कन्ट्री हो। यहाँ भनेको तपाईँको चाहिँ सोचे जस्तो छैन। यदि तपाईँ भिजिटमा आएर यहाँ काम गर्न खोज्नुभयो भने तपाईँले पाउनुहुन्न, तपाईँलाई यहाँको इमिग्रेसनले पुलिसले समात्यो भने फेरि तपाईँलाई खतरानाक तपाईँलाई चाहिँ एकदमै कारवाही हुन सक्छ। त्यसकारण पनि तपाईँले चाहिँ तत्काल त म त के भन्छु भने कुनै पनि दलालहरूको पछि, कुनै पनि न्युजहरूको पछि तत्काल चाहिँ तपाईँ चाहिँ नलाग्नुहोस्। भोलि चाहिँ जब खुल्छ मलेसिया पुरा ओपन हुन्छ, तपाईँको खुल्ला तरिकाले सार्वजनिक रूपमा सबै सरकारी, नेपाल सरकार, यहाँको मलेसियन सरकार, यहाँको हाम्रो एमबिसी होइन, सबैले जब तपाईँको चाहिँ यसको चाहिँ आह्वान गर्छ ल है खुल्यो अब आउन सक्नुहुन्छ भनेर भन्छ भने तब मात्रै तपाईँहरू चाहिँ प्रोसेस गर्नुहोस्, तब मात्रै तपाईँ आउने कोसिस गर्नुहोस्। त्यसपछि भनेको तपाईँहरूलाई चाहिँ अनि चाहिँ हामीहरूले चाहिँ मैले चाहिँ होइन तपाईँलाई चाहिँ मलेसियाका विभिन्न कुन कुन कम्पनीको डिमान्ड, कुन कुन मेन पावरमा गयो, कति स्यालेरी छ, कति ओटी चल्छ, कति के आउँछ, सबै कुराहरू तपाईँलाई चाहिँ त्यसमा चाहिँ म बताउने छु साथीहरू। हेर्नुहोस् अहिले खुलेको छैन, अब नखुल्दै तपाईँहरूलाई चाहिँ मैले यो कम्पनी त्यस्तो ऊ कम्पनी त्यस्तो पनि भन्न मिल्दैन, किनभने त्यो भनेको नराम्रो हो। तपाईँलाई चाहिँ म एउटा झुक्क्याउनु भनेको त गलत कुरो हो नि त।
हैन। त्यो भएको हुनाले हेर्नु साथीहरु, म त मलेसियामा 9 वर्षदेखि बसिरहेको छु हैन। मलेसियामा 4वटा कम्पनी चेन्ज पनि गरेर बसेको छु। अब यहाँ सबै कुराहरू बुझेको छु, हरेक मान्छेसँग म जोडिएको छु। तपाईको चाहे क्लिनर होस्, चाहे तपाईको सेक्युरिटी गार्ड होस्, चाहे तपाईको कम्पनी लाइनमा काम गर्ने मान्छे होस्, चाहे तपाईको चाहिँ एयरपोर्टमा काम गर्ने मान्छे होस्, चाहे जुनसुकै ठाउँमा काम गर्ने, चाहे समुद्रको किनारमा तपाईको ठुलो त्यो पानी जहाजबाट सामान उतार्ने काममा होस्, यी सबै साथीहरूसँग म जोडिएको छु र सबै कामहरू बुझेको छु साथीहरू। हेर्नुहोस्, त्यसकारण म तपाईँलाई के भन्छु भने तत्काल चाहिँ कुनै पनि हैन, यदि मैले नै तपाईँलाई चाहिँ मलेसिया खुल्यो यो कम्पनीमा आउनुहोस् भन्छु भने तपाईँ त्यो विश्वास नगर्नुहोस्। हेर्नुहोस्, किनभने अहिले खुलेकै छैन, त्यो भनेको गफ हो। त्यस्तो गफ मैले दिएको छैन तपाईँहरूलाई। तर कतिपय साथीहरूले चाहिँ यताउता पनि भन्नुहुन्छ होइन, वास्तविक कुरा सबैलाई भन्ने हो। सकेसम्म त मलेसिया आउने कोसिस नगर्नुहोस्, त्यति राम्रो पनि छैन। अब हुन त यसो भन्दै गर्दाखेरि आफू चाहिँ मलेसियामा बस्ने अनि अरूलाई चाहिँ ना भन्ने भन्ने कुराहरू पनि साथीहरूले गर्नुहुन्छ। यस्तो साथीहरू मलेसियामा सबै ठाउँमा चाहिँ राम्रो छैन, त धेरै ठाउँहरूमा राम्रो पनि छ भने होइन, तपाईँको धेरै ठाउँहरूमा नराम्रो पनि छ। तर त्यसकारण मैले के भन्छु भने मलेसिया आउँदा नआउनुहोस्, धेरै जसो कम्पनी नराम्रो छ होइन। आउनै पर्यो भने राम्रोसँग बुझेर जुन कम्पनीको डिमान्ड गएको छ, जुन कम्पनीमा तपाईँले एप्लाई गरेर राख्नु भएको छ, त्यो कम्पनीमा नेपाली छ कि छैन, नेपालीहरू कहिलेदेखि काम गरेर, त्यो कम्पनी कहिलेदेखि चलेको, कतिजना मान्छेहरू काम गर्छ, के छ, त्यो सबै डिटेल्सहरू अहिले तपाईँले गुगलमै पनि सर्च गर्नुभयो भने त्यसको डाटाहरू भेटिन्छ र युट्युबमै पनि सर्च गर्नुभयो भने त्यसको बारेमा भेटिन्छ। त्यसकारण यी सबै कुराहरू चाहिँ यथार्थ कुराहरू चाहिँ तपाईँ पत्ता लगाएर अनि बल्ल तपाईँले चाहिँ प्रोसेस गर्नुभयो र यदि तपाईँले चाहिँ आउनुभयो भने तपाईँलाई राम्रो हुनसक्छ। अब विदेश भन्ने बित्तिकै दलाल मार्फत चाहिँ पैसा गड्डीका गड्डी दिएर अनि झ्याम झ्याम मलेसिया आउनु खोज्नुभयो भने अनि यी दलालहरूको पछि लाग्नुभयो भने भोलि तपाईँलाई चाहिँ खतरा हुन्छ। 4-5 लाख रुपियाँ लगानी लगाएर आएर ऋण कर्जामा होइन, यहाँ आइसकेपछि भोलि त्यो कमाइ भएन, महिनाको जम्मा तपाईँ 8 घन्टा मात्रै ड्युटी चल्यो, 26 दिन मात्रै ड्युटी चल्यो, त्यसमा पनि 1500 मात्रै कमाइ भयो भने भोलि तपाईँको चाहिँ खाना महँगाइ छ, खानाको सामान्य पनि तपाईँले चाहिँ कतै खर्च नगरौँ भने पनि 600-700 रुपियाँ जति जान्छ महिनामा भने, अनि 1500 आयो भने कति रह्यो, 800-900 बाँच्यो भनेपछि साथीहरू अनि के घर हान्ने होइन, के तपाईँले चाहिँ खाने, त्यो भएको हुनाले एकदम गाह्रो हुन्छ। हरेक कुराहरू बुझ्नु साथीहरू। अब त्यही हो जानकारी, अरू त के भन्नु छ तपाईँहरूलाई। अब अहिले पछिल्लो समय धेरै साथीहरूले चाहिँ मलेसिया खुल्यो, मलेसिया खुल्यो, मलेसिया खुल्यो भन्छ, डेट पनि फिक्स भइसक्यो भन्छ। कहाँको डेट फिक्स भयो, कहाँनिर खुल्यो, को हो खै यहाँ देखाउ त। त्यस्ता चाहिँ फेक न्युजहरू देखाएर हुँदैन साथीहरू होइन। वास्तविकता जे हो त्यो वास्तविक भनेको भोलि हाम्रो एमबीसम्म जहिलेसम्म यहाँको सरकारले चाहिँ आह्वान गर्दैन, यहाँको सरकारले जहिलेसम्म हाम्रो एमबिसीलाई प्रतिवेदन बुझाउँदैन, ल है खुल्यो ओपन तेरो मान्छेलाई चाहिँ म ल्याउन पाऊँ भनेर चाहिँ जहिलेसम्म नेपाल सरकारसँग उसले चाहिँ निवेदन गर्दैन तबसम्म कहीँ खुलेको छैन मलेसिया। र यदि यस्तै रहिरहने हो मलेसियामा भने अझै तपाईँको चाहिँ झन्डै झन्डै 2-4 महिना, 5-7 महिना, 1 वर्ष पनि लाग्न सक्ने जस्तो मैले अवस्था देख्छु। किनभने यहाँ धेरै इलिगलहरू छ। यही 24 डिसेम्बरसम्म तपाईँको चाहिँ इलिगलहरूलाई घर जानुहोस् भनेर यहाँको सरकारले आह्वान गरेको छ। त्यो सबै प्रक्रियाहरू सम्पन्न भइसकेपछि यो कामहरू सकियो भने यो प्रोग्राम होइन, अनि त्यसपछि नयाँ वर्करहरू चाहिँ ल्याउन सक्छ भन्ने आकलन मात्रै गर्न सकिन्छ साथीहरू। तर ठोकुवा चाहिँ भन्न सकिँदैन कि अहिले कहिले मलेसिया खुल्यो तपाईँ आउनुहोस् भनेर चाहिँ अहिलेको चाहिँ भन्ने जस्तो अवस्था छैन। त्यसकारण मैले के भन्छु भने साथीहरू, सकेसम्म अहिले तपाईँ मलेसियाको लागि नतडपिनुहोस्, बरु अरू देशहरूको लागि ट्राई पनि गर्नुहोस् होइन, अरू कामहरू पनि गर्नुहोस् होइन, अन्य केही कुराहरू गर्नुहोस्। तर अहिले मलेसिया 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 नरुनुहोस्। हुन त नेपालमा बेरोजगारी छ, विदेश जान पाएको भए 2 रुपियाँ कमाइन्थ्यो त खै भन्ने हाम्रो प्लान हुन्छ, सबैको त्यस्तै हो। तर सोची अहिले यहाँ बन्द छ त अहिले कसरी आउनु भन्नु होइन। त्यो कारणले पनि गर्दाखेरि साथीहरू अहिले तपाईँहरू चाहिँ अलिकति सचेत रहनुहोला भन्दै अहिलेलाई चाहिँ बिदा हुन्छु। धन्यवाद। जय देश, जय नेपाल। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जानुहोला साथीहरू। भिडियो कस्तो लाग्यो एक लाइक एक कमेन्ट गर्नुहोला है त।